समय मिल्यो भने जाने हो, होइन भने सामाजिक सञ्जालतिर हेरेर नै रमाइलो गर्ने, इन्जोय गर्ने, रमाउने हो। देखिन्छ सबै रमाइलो हो पलहरू। को आफन्तीले मलाई मेरो मोबाइलमा चार्जर सकिएको कारण उसको फुपूले चार्जर पठाइदिएको थिए उसले, त्यही भएर त्यो बेला उसको फुपूले चार्जर ल्याएपछि उसले देख्यो तपाईँलाई। मलाई यस्तो चाहिँ मन पर्दैन, हुँदैन भने जस्तो कुरा गर्ने मान्छेले सबै कुरा रहेछ सम्पन्न, धन सम्पत्ति दौलत पनि हेर्ने मान्छेले चाहिँ हेर्दो रहेछ कि जस्तो लाग्यो। अब अहिले त उसले अब यो भिडियोहरू पनि हेर्दैन, मान्छेले चिन्दैन, त्यतिखेर फेसबुकको जमाना थिएन। हेलो, हाई, नमस्ते and welcome back to my vlog guys। जिन्दगीको यात्रामा हाँस्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, जे भए तापनि खुसी रहनुपर्छ भन्दै आजको न्यू डेको न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। साथीहरू तपाईँ सामु अनि के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। जिन्दगीको यात्रामा घाम पनि डुबिसकेको छ लगभग लगभग, अनि काम पनि सकिसक्यो, फर्किसकेको छु। म चाहिँ अहिले कामबाट फर्किँदैछु। अब इभिनिङ वकिङ गर्दै गर्दै वर्कआउटको लागि जान्छु। त्यसपछि थोरै तिनै केही कसो एक्सर्साइजहरू गरिन्छ, त्यसबाट फेरि फर्केर आउने, खानासाना बनाउने, अनि खाना बनाउने अरे खाना खाने, सुत्ने, त्यही हो साथीहरू, त्यही छ रुटिन चाहिँ हाम्रो। अनि आज फेरि पुरानै बाटोतर्फ म जाँदैछु, तपाईँहरूलाई त्यही रास्तामा लिएर जाँदैछु। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सबै आरामै कुशललाई मङ्गलै दिनहरू बिताउनु भयो होला। आज हिजोको दिनहरूमा के कसरी बिताउनु भयो थाहा छैन, तर आजको दिन चाहिँ जे होस् राम्रै भयो भन्ने कुरो लागिरहेछ मलाई। सो अब आजको कथा छ एउटा स्टोरी, के कथा तपाईँहरूलाई सुनाउँ त म मेरो जीवनको हास्यास्पद, के भन्छ, हास्यास्पद एउटा कथा स्टोरी तपाईँहरूसम्म लिएर आएको छु साथीहरू। मलाई जिन्दगीमा एउटा मान्छेले यस्तो बनाइदिएको छ नि, के भन्नु त्यसलाई, धेरै सिल्ली त्यो मान्छे चाहिँ है, धेरै क्लेभर त्यो मान्छे। एउटा उमेर समय आउँछ, त्यो तपाईँहरूसँग पनि आउँछ, आयो र गयो पनि होला। कुरो चाहिँ के भन्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि, 17-18 वर्ष अगाडि, 18 वर्ष अगाडि, 17-18 वर्ष अगाडिको कुरो हो। अचानक अन्जानमा एकजना मोबाइल फोनको भरमा एकजना युवतीसँग प्रेम बसेको थियो मेरो फोनको भरमा। थाहा छ, प्रेम बसेको थियो, प्रेम बसेको थियो। अनलाइनमा त्यति धेरै कुरा हुने समय थिएन त्यतिखेर। 1100 मोडलको फोन, टिकटिके फोन थियो। त्यो समयमा फोनको कुरा हुन्थ्यो। फोनमा कुरा हुँदा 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 त्यो बेला मोबाइलमा ब्यालेन्स ट्रान्सफर पनि हुन्थ्यो। *422 * security code * phone number * पैसा अनि ह्याच गरेर पठाइदिने समय थियो। त्यो समयमा धेरै समय रातभरि कुराकानी पनि हुन्थ्यो, उज्यालो हुने बेलासम्म पनि कुरा हुन्थ्यो। त्यस्तोसम्म पनि फोनको बारेमा लभ परेको थियो साथीहरू। तर कुरो के भयो भने लास्टमा कुरो हुँदै जाँदा, कुरो हुँदै जाँदा जब एक दिन भेट्ने कुरो आयो, भेट्ने समय हुँदाखेरि उनलाई भेट्न म गएको थिएँ। उनी अलिक बजारकी थिइन्, अलिक धनी मुनि खानदानी मान्छे थिइन्। तसर्थ मैले चाहिँ उनलाई भेट्न गएँ, आफूसँग जे जस्तो छ नयाँ कपडा लाएर भेट्न गएँ र उनीलाई भेट्नको लागि जाँदै थिएँ। जब नजिक भेटिने समय भइसकेपछि उनले मलाई देखिछिन्, तर मैले उनलाई देख्न भेट्न सकिनँ र उनलाई लागेछ म पक्कै पनि उनको लागि सुइटेबल छुइनँ। त्यही भएर उनले मलाई एकैछिन पछाडि फोन गरेर म तपाईँलाई भेट्न सक्दिनँ, म काम पऱ्यो भनेर ढाँटिन्। पछि यो कुरो कसरी थाहा भयो भनेपछि मलाई उसको आफन्तीले मलाई मेरो मोबाइलमा चार्जर सकिएको कारण उसको फुपूले चार्जर पठाइदिएको थिए उसले। त्यही भएर त्यो बेला उसको फुपूले चार्जर ल्याएपछि उसले देख्यो तपाईँलाई, त्यही भएर ऊ आउन चाहेन, गइसक्यो भनेर गयो। पछि अलि तल तलसम्म म यहाँ छु भन्ने टोपाल्यो, मैले गएर बोलाउने कोसिस गरेँ, बोलाएँ कराएँ चारतिर, तर उनी त्यहाँ थिएनन्। उनले ढाँटेकी छलेकी थिइन् मसँग। त्यही कारणले गर्दाखेरि त्यो दिन रात म होटल खोजेर होटलमा बस्नुपर्ने अवस्था आयो। साथीहरू, जिन्दगीमा त्यस्तो क्षण पनि आयो कि उनले गर्दाखेरि म होटलै बस्नुपर्ने भयो। तपाईँहरूको यस्तो समय भयो भने के भयो? लभ परेको तपाईँहरूको कसरी परेको थियो त्यो कमेन्ट अन बिलो है। मेरो यो हास्यास्पद एउटा कथा, एउटा कहानी जिन्दगीमा यसरी मोडिएर आएको थियो कि त्यो बेला त्यो समयमा 19-20 वर्षको उमेरमा एउटा त्यो लभ परेको हो कि त्यो के थियो, अट्र्याक्सन हो कि फोनको भरमा यति धेरै मिठो मिठो कुरा गर्ने मान्छेले पनि छोडेर भेट हुँदाखेरि भेट्न पनि नचाहँदा रहेछ भन्ने कुरोको पनि प्रमाणित भयो। यस्तोसम्म पनि हुँदो रहेछ मान्छे। कहिलेकाहीँ कुरा गर्दा हुन्थ्यो, म आर्मी मान्छे मन पराउँदिनँ भन्थिन्, त्यतिखेर आर्मीमा थियो म। तर पछि लास्टमा उनले आर्मीसँग नै बिहे गरिन्, तर ब्रिटिस। यसको मतलब दाल में कुछ काला है भन्ने लाग्यो। त्यहाँदेखि मलाई लाग्यो दालमा कुछ काला है, किनकि उसले भन्थिन् अब मलाई यस्तो चाहिँ मन पर्दैन हुँदैन भने जस्तो कुरा गर्ने मान्छेले सबै कुरा रहेछ सम्पन्न, धन सम्पत्ति दौलत पनि हेर्ने मान्छेले चाहिँ हेर्दो रहेछ कि जस्तो लाग्यो। अब अहिले त उसले अब यो भिडियोहरू पनि हेर्दैन, मान्छेले चिन्दैन। त्यतिखेर फेसबुकको जमाना थिएन, त्यही हो, अलिकति फोनको भरमा मात्रै कुरा गर्थ्यो। उसले जिल्ला फर्स्ट गरेको थियो एसएलसीमा, पछि ब्याङ्कतिर पनि काम गरिन्थ्यो। अनि ब्याङ्कमा काम गर्दा गर्दै पछि उनले गए, म सोल्टीसँग गएँ पोखरा घुम्नलाई। घुम्न जाँदाखेरि लिभिङ भइसकेपछि सिटिङ पनि भयो होला, त्यही भएर त्यसपछि म उसैसँग बिहे गरेँ भने जस्तो कुरा गर्यो। त्यस्तो भयो साथीहरू। तर मान्छेलाई धोका त त्यसरी दिनु त नहुने हो, कि त पहिल्यै भन्नु पर्थ्यो। त्यो लभ पनि परेको थियो कि थिएन, तर भेट्नु जाँदाखेरि चाहिँ त्यसरी ढाँट्नु चाहिँ हुने थिएन जस्तो लाग्छ मेरो विचारमा। उसरी त्यसले जिन्दगीमा अलिकति नकारात्मक सोच विचार पनि परेको थियो, केही समयको लागि चाहिँ त्यस्तै भइरहेको थियो। केही समय केही दिनसम्म छटपटियो, कराइयो होला, पीडा त्यो बेलाको के भयो होला साथीहरू, तपाईँहरू मनन पनि गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। त्यो बेलाको एउटा बचपनको फोनको भरको माया प्रेम, अनि अहिले बेला बेला सम्झिँदाखेरि पनि हाँस पनि उठेर आउँछ मलाई। कस्तो भएको थियो होला त्यो बेला, के थियो होला हामीलाई भने जस्तो पनि लाग्छ कि। उनले त्यसरी मेरो जिन्दगीमा प्रवेश गरिन् फोनमा, तर देख्नु पनि नपाइकन चटक्कै छाडेर गइन्। पछि उनको जिन्दगी राम्रै चल्यो होला। यतिखेर अब उनी कुन ठाउँमा छन्, के गर्दैछन् थाहा छैन, भेटघाट पनि भएन। पछि मैले पनि बिहे गरिसकेपछि एकचोटि फोन त्यही नम्बरमा फोन कन्ट्याक्ट गर्दाखेरि उसको दाइले उठाइरहेको थियो, बोलेको थियो। त्यसपछि होस् भन्ने तरिकाले बोलचाल भेटघाट एकचोटि चाहिँ होस् भन्ने चाहन्थेँ, त्यो पनि भएन। त्यस्तै भयो साथीहरू। अनि अहिले यतिखेर यो धरतीमा छन् कि छैनन् थाहा छैन। फेसबुक सामाजिक सञ्जालहरूको त्यो बेला समय पनि थिएन, यदि थियो भने कन्ट्याक्टमा थियो भने सायद थाहा हुन्थ्यो होला। टिकटक छ, फेसबुक, इन्स्टा, वाट्सएप दुनियाँतरितिर सम्पर्क नभएको कारणले, कन्ट्याक्ट नभएको हुनाले केही थाहा छैन। त्यही हो साथीहरू, आज मेरो जिन्दगीमा परेको थियो पहिलो माया प्रेमको स्टोरी कथा आज तपाईँहरूलाई सुनाएँ, कतिको हाँस उठ्यो है सुनेर, एकचोटि हाँसेर कमेन्ट गर्नुहोस् तपाईँहरूको कस्तो भएको थियो भन्ने कुराहरू। मेरो चाहिँ त्यस्तो त्यस्तै भएर पछि जिन्दगी अगाडि बढिरहेको छ, अहिले यहाँसम्म आइपुगिराखेको छु भन्न चाहन्छु। अनि अरू सुनाउनुहोस्। अझ जाँदा जाँदै अब रात पनि हिजोआज त अलिकति छिटै नै हुन्छ जस्तो लाग्न थालिसकेको छ। अहिले अँधेरो अँधेरो पो भएको जस्तो महसुस लाग्छ मलाई त पहिले हिजो अस्तिको तुलनामा। अनि यति कुरा गर्नुन्जेलमा साथीहरू तपाईँ मेरो स्टोरी सुनेर हाँस्नुभयो भने, यदि तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एक सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला, अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। त्यही भन्न चाहन्छु साथीहरू, तपाईँहरूको हौसला, माया, साथ सपोर्टले मलाई एकदमै अगाडि बढ्ने प्रोत्साहन दिन्छ, मोटिभेट हुन्छु। र मैले अस्तिदेखि भनिरहेको छु, यो यदि मैले युट्युब च्यानलबाट, फेसबुकबाट पनि अर्निङ गर्न थालेँ भने मेरो केही प्रतिशतहरू समाजसेवामा दिनदुखी गरिबहरूको लागि म खर्च गरिनेछु, व्यतीत गर्नेछु। यो मेरो उद्देश्य हो, चाहना पनि हो। र म आफूले जति सकेको पनि म गर्छु नै पनि। र तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि आज भोलिको दिनहरूमा केही पीडितहरूको लागि राहत होस् भन्ने हिसाबले मैले यो जर्नी सुरुवात गरिरहेको छु। जे जस्तो भए पनि तपाईँहरूले साथ सपोर्ट चाहिँ गरिदिनु पर्ने हुन्छ। त्यसमा तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि मेरो मात्रै नभएर तपाईँहरूको पनि हात हुन्छ। भोलिको दिनहरूमा समाजका दिनदुखी असहाय पीडा र वृद्धहरूको लागि केही गर्न सकौँ भन्ने उद्देश्यलाई मैले यो जर्नीलाई सुरुवात गरेको छु साथीहरू। तसर्थ तपाईँहरूले माया साथ सपोर्ट देखाइदिनु होला, हौसला दिनु होला मलाई, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यस्तै हो, मान्छेको जिन्दगीमा आइसकेपछि अनेकौँ बाधा अडचन पनि आउँछ, केही चिजहरू मनपर्छ, केही चिज कसैलाई मनपर्ने नपर्न पनि सक्छ अरूलाई, त्यस्तो त्यस्तै नै भइदिँदो रहेछ क्या हो होला जस्तो लाग्छ। जे छ ठिक छ, जिन्दगी आफ्नो आफ्नो मर्जीले जिउन पाइन्छ। तपाईँहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् साथीहरू। दुई दिनको जिन्दगीमा हाँसेर खुसी र जिन्दगी बिताउनुहोस्, रमाइलो गर्नुहोस्। के छ र जिन्दगीको, के छ र भर, आज हो कि भोलि हो, त्यसैले बाँचुन्जेल गरौँ रमझम। तिज लागेको छ, महिलाहरू दिदीबहिनीहरू, अब तिज आउँदैछ, विदेशतिर त प्रोग्राम चल्दैछ, नेपालतिर पनि आउँछ होला त्यो दिन पक्कै पनि। गर्नुहोस्। हामी त अब बिदा छुट्टी मिल्यो भने, समय मिल्यो भने जाने हो, होइन भने सामाजिक सञ्जालतिर हेरेर नै रमाइलो गर्ने, इन्जोय गर्ने, रमाउने हो। देखिन्छ सबै रमाइलो हो पलहरू। अहिले त सामाजिक सञ्जालले जताततै फैलाइहालेको छ। त्यही हो, धेरै समयपछि आज यो बाटो आएको, थाकेको महसुस भयो। 4 दिन जति भयो जिम पनि नगरेको, वर्कआउट आज चाहिँ गरिन्छ भन्ने छ, के कति गरिन्छ। ओके, अब लगभग आइपुग्नु आँटिसकेको छ लोकेसन साथीहरू। ल, के कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। अब आजको भिडियो म लगभग अहिले यतैतिर अन्त्य गर्दछु। अब आजलाई पनि बिदा दिनुहोस्, भेटौँला फेरि अर्को भिडियोमा। Till then stay tuned, bye bye.